हेलो नमस्कार। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा ग्लास सम्बन्धी मेरो अनुभव तपाईँलाई बताउँछु। यो मैले अहिले आज लगाएको चाहिँ यो रिमलेस हो। योसँग म पहिले पनि थियो मसँग रिमलेस युज गरेको थिएँ, तर मैले यो चाहिँ अब यो एकदम हार्डबाट चाहिँ अब सितिमिति यो चाहिँ अब फुट्दैन, लड्दा ओर्दा हुँदैन। पहिले पहिले मैले पनि रिमलेस धेरै लाएँ, तर के हुन्छ भने यसो झुक्कलमा भुइँतिर झराउनु फुटिहाल्ने, अलिकति बल पराउनु फुटिहाल्ने होइन। तर यो फ्रेम चाहिँ त्यस्तो हुँदैन, त्योभन्दा अगाडि पनि म लगाएको थिएँ। अनि अर्को कुरो चाहिँ मेरो यो ग्लास सम्बन्धी एउटा अनुभव चाहिँ के छ भन्दाखेरि चाहिँ, जस्तै मैले यो सेम यही पावर भयो, यो सेम यही पावरलाई चाहिँ मैले अब कहीँ बनाउन लाएँ, अर्को फ्रेममा बनाउन लाएँ भने अप्ठ्यारो लाग्ने, कता कता नदेखे जस्तो। अहिले मलाई त्यस्तै त्यस्तै हुँदैछ, तर कम्फर्ट पनि हुँदै आउँदैछ। अहिले दिन चाहिँ कम्फर्ट हुनुपर्छ, किनकि मान्छेलाई लाग्छ ए राम्रोसँग जाँचेन भन्ने हुन्छ के भन्ने, तर त्यो चाहिँ होइन। तर तपाईँको आँखामा चाहिँ अलिकति चाहिँ के हुन्छ भने थोरै अब यसको माफ गर्नु होला, अलिकति मेरो चाहिँ क्यामेरामा चाहिँ के सिस्टम थियो भने यसो हात देखाउने बित्तिकै अफ हुने अन हुने हुन्थ्यो क्या। अहिले चाहिँ मलाई रोक्यो यो सेटिङ मिलाएँ, अनि बोल्दा बोल्दै हात यसो गरेको भएको। मेरो अनुभवमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यसरी डक्टरहरूले चाहिँ उनीहरूले सेम पावर दिएको हुन्छ, बनाउनेले सेम तरिकाले बनाइदिएको हुन्छ होइन, अब कहीँ तलमाथि नगरिकन, तर पनि हामीलाई के हुन्छ लाउनेहरूलाई चाहिँ गाह्रो हुन्छ। जस्तै मैले पहिले चाहिँ यो चस्मा लाउँदै थिएँ हो, यो चस्मा चाहिँ मैले यो 2-3 वर्ष अगाडि, 4-5 वर्ष भइसक्यो होला अगाडिको चस्माहरू हो। यो फ्रेम चाहिँ मैले चाहिँ बाहिर ल्याएको थिएँ, अनि यसमा चाहिँ ग्लासहरू चाहिँ हाल्थेँ, तर फ्रेम चाहिँ जस्ता त्यस्तै छ है अहिलेसम्म, कहीँ केही भएको छैन, कम्फर्ट पनि छ। अनि यसमा चाहिँ यही पावरको सिसाहरू चाहिँ म हाल्थेँ, तर मलाई कता सुरुमा चाहिँ कम्फर्ट अनकम्फर्ट अनकम्फर्ट लाग्ने क्या, के पुगेको छैन के पुगेको जस्तो हुने। त्यस पछाडि अब म जानेन कि बनाउन जस्तो लाग्ने सुरु सुरुमा चाहिँ हो, फिटिङ गर्नेले, किनकि म पनि फिटिङ गर्छु, मलाई पनि थाहा छ, चस्मा सम्बन्धी अनुभव छ होइन, पावर सम्बन्धी अनुभव छ मलाई। त्यस पछाडि मैले भने अर्को पनि सुरुमा नै रिमलेस पहिले पनि थियो मसँग, कसरी रिमलेस पनि हुन्छ, थ्री पिस पनि हुन्छ, यो पनि छ, एउटा यो पनि छ होइन, यो पनि युज गरेँ मैले। यो पनि हार्डबाट अब स्क्र्याच प्रुफ भन्छ होइन, अब त स्क्र्याच हुँदैन यसमा, सितिमिति फुट्दैन भनौँ न लडे पनि। अनि अरू त धेरै चलाएँ मैले, युज गरेँ, तर त्यो के भन्छ पहिले पहिले त त्यो खालको ग्लासहरू पाउँदैन थियो, पहिले चाहिँ चाहेर पनि पाउँदैन थियो। अहिले चाहिँ यो सिआर भन्छ होइन, कार्बन भन्छ, यो ग्लासहरू चाहिँ कस्तो छ भने प्लास्टिकको नै भन्छ कसैले, यो चाहिँ अलिकति हल्का पनि छ, दह्रो पनि हुन्छ होइन, लाउन सजिलो हुन्छ। मैले पावर बाई पावरमा यसमा चाहिँ यो फ्रेम बनाएको छु होइन, पावर बाई पावर हो यो। यसमा चाहिँ र अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हो यस्तो हुन्छ। यो अहिले चाहिँ यो मैले रिडिङ ग्लास युज गर्छु, अर्को पनि थियो भनौँ। यो रिडिङ ग्लास चाहिँ खासमा कम्प्युटरहरू चलाउँदाखेरि, ल्यापटप चलाउँदा चाहिँ डेस्कटपमा चाहिँ बस्दा सजिलो हुन्छ क्या, किनकि हामीलाई सिधा हेर्नलाई चाहिँ यो पावरले चाहिँ भ्याउँदैन, नजिकै हुन्छ नि त हो, रिडिङको ठाउँमा हुन्छ, जस्तै यो क्यामेराको सामने जस्तो। अब यति डिस्टेन्समा चाहिँ के हुन्छ भने हामीलाई यतिकोमा चाहिँ गाह्रो हुन्छ यसरी हेर्न, किनकि यस्तो गर्नुपर्ने हुन्छ, अप्ठ्यारो हुन्छ। रिडिङ गर्दा टन्टै साफ हुन्छ, दामी हुन्छ काम गर्न होइन। यो मेरो अनुभव चाहिँ। अनि अर्को चाहिँ कस्तो छ भन्दा चाहिँ तपाईँहरूले चाहिँ चस्मा लाउँदाखेरि चाहिँ भर्सक तपाईँले 6-6 महिनामा चाहिँ चेक गरिराख्नु भयो भने चाहिँ तपाईँको सही पावरहरू, आँखाको अवस्थाहरू थाहा हुन्छ। अब मान्छेको भ्रम, अर्को भ्रम के छ भन्दाखेरि चाहिँ चस्मा लाएन भने मान्छेको आँखा चाहिँ राम्रो हुन्छ है, आँखा बिग्रिँदैन भन्नुहुन्छ, तर त्यो होइन। चस्माले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो आँखालाई चाहिने ठिक त्यो भिजनहरू चाहिँ पठाइदिन्छ र आँखालाई बल पर्दैन। यदि जबरजस्ती हामी चाहिँ चस्मा लाउँदैनौँ हो, आफ्नो पावर बढाउन नचाहे जस्तो गर्छौँ भने के हुन्छ भन्दा हाम्रो आँखालाई बल पर्छ, त्यसको दुःख चाहिँ के हुन्छ भन्दा हाम्रो टाउकोमा पर्छ होइन, आँखै पनि कमजोर हुँदै जान्छ, भाँसिने हुन्छ, कसैको डार्क सर्कलहरू बस्नेहरू पनि हुन्छ हो। चस्मा चाहिँ लाउनै पर्छ, कम लाउने बानी चाहिँ पार्नुपर्छ। कसैको मान्छे के हुन्छ एक फ्याट्ट लायो छोडिदियो, त्यो होइन। चस्मा भनेको चाहिँ कन्टिन्यू दिएपछि लाउने हो, किनकि आँखालाई कम्फर्ट हुन्छ, आँखाको नसाहरूलाई कम्फर्ट हुन्छ हो। तपाईँले चाहिँ अब के गर्नुपर्छ भन्दा आफै हामी चाहिँ कति जान्ने हुन्छौँ, आफ्नो आइडिया लाउँछौँ नि, चस्मा लाएन भने चाहिँ हाम्रो आँखा चाहिँ सधैँभरि त्यही हुनु, कसरी अर्को भ्रम के छ भने मान्छेमा यो चस्माहरूबाट जस्तै चस्माको पावर घटेछ भन्छ हो, चस्माको पावर घटेछ भन्छ, तर त्यो होइन। चस्माको पावर सेम हो, त्यही हो, घट्दैन, कहिल्यै घट्दैन। लाउँदा पनि घट्ने होइन, राख्दा पनि घट्ने होइन। तर के भन्छ, हाम्रो आँखाले चाहिँ पावर चाहिँ खोज्दै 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 जान्छ अझै बढी, किनकि हाम्रो उमेर अनुसार हाम्रो पावर खोज्दै जान्छ, त्यो घटेको होइन। हाम्रो आँखाको त्यो देख्ने शक्ति चाहिँ घटेको है, त्यो पनि अर्को कुरो। मैले जान्ने कुरो यही छ। हस् त, गुड बाई।